थाहा छ त भन।
थाहा छैन।
यहाँ मेरो चप्पल खोल्ने उयो तर्खरमा छु, किनभने मेरो खुट्टा साह्रै दुख्यो। राईहरूको के भन्छ यो? Thank you so much मेरो प्यारो प्यारो बुढालाई यति राम्रो गिफ्टको लागि। Thank you, thank you so much भेना भन्।
Thank you so much भेना। के हामीलाई के ल्याइरहेछ?
सानो त आज त झपक्क परेको छ त, राइनी जस्तै देखाएको छ त। वाउ, किनभने उसको आँखा पनि चिम्रो छ नि त।
Thank you so much भेना, सानोलाई यति राम्रो गिफ्ट दिनुभएकोमा।
लिम्बुनी होइन, राइनी भइरहेको छु है। किन? हेलो साथीहरू, नमस्ते, सेवा र सेवा। अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मुख धोएको छुइनँ अहिले चाहिँ। मेरो अनुहार यस्तै छ, मेरो थोपडा यस्तै छ। मुखै नधोई सानोकोमा म यस्तो एक्साइटेड भएर कुदेर आएको। अनि आज चाहिँ साकेला, सबैजनालाई उँधौली उभौलीको धेरै धेरै शुभकामना छ दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ किराँतीहरूको महान चाडबाड जस्तै, के अरे, साकेलामा चाहिँ डान्स हुन्छ, नाच हुन्छ। त्यसैले आज चाहिँ गोकर्णेश्वरमा मेरो पनि प्रस्तुति रहेको छ। म झ्याप भएर नाच्छु, सानुले मेरो प्रस्तुतिलाई चाहिँ आदरण गरिदिनु हुनेछ। स्वागत छ तिमीलाई मेरो च्यानलमा।
धन्यवाद।
कहाँ हिँडेको तिमी यस्तो भएर?
म भुत्नी भएर।
अहिले यस्तो छ, अहिले हिरोनी भएर निक्लिन्छ अब। खै हेरौँ हिरोनीको सामान। अनि साथीहरू, मेरो चाहिँ गिफ्ट आएको थियो, त्यो गिफ्ट चाहिँ तपाईँहरूलाई मैले देखाएको थिइनँ, अनि आज देखाउनेछु। म यति धेरै एक्साइटेड, म यति धेरै खुसी, अनि आफूले माया गरेको मान्छेले यसरी गिफ्टहरू दिँदाखेरि झनै धेरै छोरी मान्छेलाई यति खुसी मिल्छ। अनि अर्को कुरा भनेको जस्तो सुकै लाइफमा जस्तो सुकै प्रब्लम होस्, तर आफूले माया गर्ने मान्छेले चाहिँ यसरी गिफ्टहरू दिनु त ठुलो कुरा होइन, गिफ्ट दिँदैमा चाहिँ माया होइन, तर पनि यसरी छोरी मान्छेलाई चाहिँ होइन गिफ्टहरू दिएको अनि मायाहरू दिएको देख्दाखेरि त नि यस्तो खुसी हुँदो रहेछ, यस्तो खुसी हुँदो रहेछ कि लाइफमा फर्स्ट टाइम गिफ्ट आएको, फर्स्ट टाइम भन्दा नि अस्ति अब मोबाइलहरू पनि दिनुभयो, त्यो त मतलब भएन मलाई यताउति। तर अब किराँतीहरूको महान चाड, राईहरूको साकेला भनेपछि मैले पनि ड्रेस चाहिँ भाडामा लाउने सोच गरेको थिएँ साथीहरू, किनभने म एक दिन लाउँछु अनि हतपत लाउँदिनँ नि त लुगा। तर उहाँले चाहिँ मलाई गिफ्ट किनेर पठाइदिनु भएछ। अनि सामान आयो, रिसिभ गर्नलाई कल पनि आयो। अनि मैले यो मेरो सामान मैले अर्डर गरेको छुइनँ, मिस्टेक भयो होला यताउति पनि भने, क्यान्सल पनि गर्न लाएँ, तर होइन रहेछ, गिफ्ट आएको रहेछ। म यति धेरै खुसी, यति धेरै एक्साइटेड ला लाग्यो क्या भित्रको रात। सानो मेरो खुसीमा झन् सानो पनि खुसी।
म एकदम धेरै खुसी।
भेनाले कति माया गर्दो रहेछ मलाई? धेरै। भेनाको के ह्याबिट मन पर्दैन? भेनाको के ह्याबिट मन पर्दैन?
हिँड्नुभन्दा अगाडि भरे चाहिँ छिटो है, भरे चाहिँ छिटो।
होइन, 5 बजीभित्र रुमै। होइन, भेनाको यही ह्याबिट मन पर्दैन तँलाई? मलाई सबै ह्याबिट मन पर्दैन। माया चाहिँ गर्छ तर एकदम धेरै स्ट्रिक्ट हुनुहुन्छ। तर पनि हामी जानेछौँ, इन्जोय गर्नेछौँ, आज को कोलाई भेट्नेछौँ। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी ड्रेस लिन जाँदैछौँ। हाम्रो यात्रा रहेको छ गोकर्णेश्वर। रेडी भएर एकैचोटि रेडी भएर चाहिँ म मेरो ड्रेसहरूदेखि लिएर सबै गरगहनाहरूदेखि लिएर सब देखाउने छु होइन सानो। ल भन्दै हेर्दै गर्नु होला। साथीहरू, यो चाहिँ मेरो गिफ्ट तपाईँहरूलाई देखाउँछु भनेकै थिएँ। अनि मेरो फाइनल लुक्स चाहिँ यस्तो भएको छ, मैले नै गरेको सिम्पल मेकअप। अनि साथीहरू, मलाई यो लाउनु आएन, सानुले चाहिँ रेडिमेड नै बनाएर लगाएको थियो। यो चाहिँ मेरो किनेर होला, मलाई त्यति धेरै आइडिया भएन, तर जस्तो छ त्यस्तै आदि यता निकालेर पटुकी सटुकी कसेर हुँदा होइन, पानी पनि कत्रो परिरहेछ, हामी चाहिँ निक्लिनु भनिरहेको थिएँ। अनि त्यसपछि सो अब चाहिँ हेर्दै गर्नु त। सानो र म चाहिँ रेडी हुँदैछौँ, सानुलाई नि रेडी बनाउँदैछु। सानो त आज त झपक्क परेको छ त, राइनी जस्तै देखाएको छ त। वाउ, किनभने उसको आँखा पनि चिम्रो छ नि त। अनि यसलाई चाहिँ राइनी मगर्नी कसलाई भन्छ, कसले भन्छ यसलाई? बरु मलाई राइनी जस्तो देखाएको छैन नि, तर म राइनीको हुनेवाला बुढी हो।
म पनि भइदिउँ।
भइदिउँ ला भेना, स्किप स्किप। भेनाले माला नि फेरि।
कुरो म मेरो त्यति ह्यान्डसम बुढालाई छोडेर कहाँ राइनी हुन्छु?
गुड। मगर्नीदेखि राइनीमा जानु मन लाग्यो क्या तँलाई? राई ड्रेस मन परेको कि मान्छे मन परेको भने?
होइन हौ, तिमीसँग मिले मात्रै हो।
मसँग मिल्नु नै अनि यस्तो ठुलो निर्णय त गर्नु राम्रो होइन त, भेनालाई नै छोड्ने खालको चाहिँ। अनि सानो र म चाहिँ यता उता हेर न, तिमी सेती भए पनि राम्री देखेको छ। मलाई कस्तो देखेको छ खै? तिम्रो पनि कपाल यस्तो अगाडि ल्याऊ यसरी। राइनीहरूले त कपाल अगाडि त ल्याउँछ त।
मेरो कपाल चाहिँ हेर्नु न साथीहरू। अब चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ स्किप, किनभने किन बाङ्गो बाङ्गो बनाउँदैछ सेबीले।
आया खुट्टा गल्यो।
एउटाको खुट्टा गरेर यत्तिकै बसेँ। अब म मेकअप गरिदिनु लागेको छु।
आया
अब सिम्पल यसको मेकअप गरिदिन्छु अनि फाइनल लुक्स देखाउँछु। सो साथीहरू अब चाहिँ हेर्दै गर्नु होला। फाइनली साथीहरू हामी चाहिँ रेडी भएर निक्लिसक्यौँ। अब गएर देखाउँछौँ, किनभने एकदम ढिलो भयो, एकदम लेट, अनि भोक पनि लास्टै लाग्यो। बिहानदेखि केही खान्छ त भन।
थाहा छैन।
यहाँ हेर न मेरो यो त्यो फुर्को चाहिँ यहाँ राखेको छु है, म लाउँछु नि एकछिनमा अर्को किनेर, फुइँचो किनेर। ल साथीहरू अब सो हेर्दै गर्नु होला। हेलो साथीहरू, हामी चाहिँ अहिले साकेलाको लागि चाहिँ जाँदैछौँ, तर कस्तो धेरै पानी पऱ्यो कि, अनि मैले चाहिँ यहाँनिर यसरी गएको हो। अनि चाहिँ सबैजनालाई भेट्नुपर्छ गोकर्णेश्वरमा भन्न चाहेँ। अनि सानो पनि पठाउमा अगाडि हिँडिरहेको छ, अनि म पनि हिँडिरहेको छु पठाउमै। यस्तो ढिलो भएको, यस्तो लेट भएको होइन आज जस्तो ढिलो जहिले हिँड्ने बेलामा यस्तै हुन्छ। फेरि पानी पऱ्यो नि त, त्यही भएर साथीहरू। अनि चाहिँ मेरो बल्ल बल्ल पठाउ पनि आयो। अनि अब चाहिँ हामी जाँदैछौँ, हाम्रो यात्रा रहेको छ गोकर्णेश्वरसम्मको। कहाँ हिँडेको त?
साली कमला विमला त पहिला गए।
साथीहरू यस्तो छ हालत हाम्रो चाहिँ। मान्छेहरू के पो भन्छ अरे, सेविकालाई बोरिङ भयो भन्छ, मलाई बोरिङ भयो। यस्तो हिलो छ नि, यस्तो हिलो छ, पानी परेर यस्तो हिलो छ, मान्छेहरू यहाँ के बुझेर होला भन्ने फिल भयो मलाई नि अहिले। आज रमाइलोको लागि आउन त हो, तर आजै ठ्याक्कै फेरि यस्तो भएपछि यस्तै हुन्छ क्या।
केही जङ्गल हेर्न आएको।
सो साथीहरू यो चाहिँ मेरो राईहरूको के भन्छ, राईहरूको के भन्छ यो। सो योदेखि लिएर सब यहाँ मैले लगाएको चाहिँ मेरो गिफ्ट हो। Thank you so much मेरो प्यारो प्यारो बुढालाई यति राम्रो गिफ्टको लागि। Thank you, love you, thank you so much भेना भन्।
Thank you so much भेना। के हामीलाई के ल्याइरहेछ?
कति राम्रो देख्यो। Thank you so much भेना भन् मलाई यो गिफ्ट दिनुभएकोमा।
किन? Thank you so much भेना, सानोलाई यति राम्रो गिफ्ट दिनुभएकोमा।
अब चाहिँ हामी अहिले यस्तो छ हालत, अब भरे खाँदै कस्तो हुन्छ। अनि यो पनि राईहरूकै, म आज लिम्बुनी होइन राइनी भइरहेको छु है, किनभने अब साकेलामा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, माथि माथि जानुपर्छ, इन्जोय गर्नुपर्छ है त। कति राम्री राम्री मैयाहरू आउनु भएको छ। अब हामी लिम्बुनीहरूलाई त राइनी जस्तो त अवश्य पनि देखिएन होला, तर केही छैन, हामी अब यस्तै हो, हामी जस्तो छ त्यस्तै होइन, भगवान्ले दिनुभएको जस्तो छ त्यस्तै होइन। हाम्रो त फिगर पनि राम्रो छैन, अनि हामी त मान्छे पनि राम्रो छैन होइन सानो?
म त राम्री छु, आफूले आफूलाई राम्री सोच्ने हो, त्यसरी सोच्छ अरूले।
त्यो पनि हो।
बालै फल
हाम्रो चाहिँ रोजिना बहिनीसँग, रोजिना कलेक्सन बहिनीसँग भेट हुने सम्भावना जुराएको छ आज चाहिँ, किनभने ऊ राइनी हो नि त, तामाङसँग मात्रै पो बिहे गरेको हो त होइन। अनि चाहिँ सानो र म चाहिँ एक्साइटेड भएर बसिराखेको छौँ।
यो
ला के साह्रो राम्री भएर आएको। निस्किनु लाग्छ, निस्किनु लाग्छ र यस्तै हो,
यो फर्लाक फर्लाक भइरहेछ।
यस्तै होला।
यस्तै हो।
आँखा चिम गर्नु त।
आँखा चिम गर्दा मुनि गर्दा त त्यस्तै हो, मैले मुनि लगाएको हो नि त।
होइन क्या, अलिकति खुलेकै छ क्या पल्लो भन्दा।
यता पनि त्यस्तै छ।
हेलो के छ? आऊ सन्चै, के साह्रो राम्री भएर आएको हो।
ठिक छ।
अनि
तपाईँलाई कसले भने खै यता। ल
फाइनली हाम्रो भेट भयो। को को आएको त नि?
म र बहिनी
ए अनि बुढालाई ल्याएर नआएको? सिङ्गल भएर हिँड्या?
आउनु भन्नु पनि
हिँडाउनु पर्छ नि राई लिम्बूहरूकोमा त। यस्तो छ गोकर्णेमा। लड्दैछ त्यो पछाडि चाहिँ म हुनुपर्ने, मार्छ है म जिस्किँदै हिँड्दा। सो गाइस यस्तो छ बाटो भनेको यस्तो छ फेरि होइन त, सबै फेरि भ्लगरै भ्लगर, नेपालको टप 10।
पुरै
ल नहानु होला त्यो अर्कालाई, ओइ ओइ अर्कालाई रोइरहेको जस्तो हुन्छ। ओ ओ ओ ल ल ल ओइ के भयो?
अरू चाहिँ अनि
के भन्नुहोस् रे बहिनी?
केही पनि
तँलाई म अचार बनाएर खान्छु नि फेरि, ठुलो कुरा नगर है। होइन यता भनेको। ए मान्छे हिँड्ने ठाउँ छैन त यहाँ त, मेन त राइडरहरू पो आउनु पर्ने हो क्या। खै हाम्रो कता गयो सामानहरू? निकाल त तिखरहरू।
तर मेरो बुढाले यस्तो निकालिदिन्थ्यो मजाले।
तिम्रो बुढाले निकालिदिन्थ्यो, मै निकालिदिन्छु।
ए ल ल ल।
निकाल्छु क्या। चाहिँ कस्तो लागिरहेछ त नि राइनी हुनमा?
हेलो,
गर्व लागिरहेछ?
ल गर्व नहुने त कुरै भएन नि बाबै।
हामीलाई, मलाई चाहिँ होइन, म राइनी नै नभए पनि मलाई राईसँग लभ पर्दा र राईसँग लभ पर्दाखेरि गर्व लागिरहेछ, किनभने बुझ्ने छ नि त।
लिम्बुनीलाई राइनी बनाउने हो। अनि लभ मात्रै होइन, बिहे गर्नुपर्छ है।
अब बिहेमा चाहिँ तिमीलाई नि बोलाउँछु है।
ए म त आउँछु। ल लिम्बुनीलाई चाहिँ राइनी बनाएरै छोड्नुपर्छ है।
कहाँ नाच्ने ठाउँ? है, विचार के छ?
भेना मेरो त एकदम ऊ छ, छिट्टै बनाउने मन छ।
के छ? राइनी हुने विचार छ?
राइनी बनाउने
राइनी बनाउने विचार छ? विचार मात्रै गरेर हुँदैन, बनाउनु पनि पर्छ है।
भेनालाई छिटो उ गर्नु पर्छ।
ल ल हेर्दै गर्नु, यता छन् हालत बिहालत। ए हामी चाहिँ साकेलामा आएर चटपटे लिँदैछौँ, चटपटे। अनि यता चाहिँ हेलो म्यामहरू आफ्नो आफ्नो तालमा छन् सबैजना।
म्यामहरू सबै
यता हेलो, म चाहिँ यो मेरो लागि मात्रै हेलो।
मगरको भयो नि जाँटोमा यस्तो नाचेछ।
म कि साथीहरू अब मेरो चप्पल खोल्ने उयो तर्खरमा छु, किनभने मेरो खुट्टा साह्रै दुख्यो। हजुर ए हुन्छ, फेर्नु आएको होइन, सानोले चाहिँ फेरेन। अब चाहिँ हामी जाँदैछौँ चप्पल बोकेर।
खोलिदिएको चप्पल?
हाम्रो चाहिँ साकेला ओ हिरोनीहरू सरुवा सार्दैछ। अनि यता हामी ए हेलो बहिनी, यता हेलो सेविका।
के हो यो? चाहिँ के हो कालो? हजुर
अनि हाम्रो के छ, कस्तो छ अनि?
मैले नमस्ते गरेको नि हजुर।
रमाइलो भयो? रात पऱ्यो, अब जाने होइन? Bye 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 bye.
Bye bye.